खोइ कांग्रेसले केही पनि गर्दैन, कांग्रेसले केही पनि गर्दैन भनेर सबैलाई चाहिँ नि यस्तो गर्थ्यो भने के भन्ने, कांग्रेसलाई भोट जनताले हराए भोट दिएनन्, अहिले कांग्रेस चाहियो भन्नु परेको जस्तो मैले बुझ्छु। भोट दिने बेला कांग्रेसलाई नदिने, अहिले कांग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा। तैपनि कांग्रेसको अवस्था आवश्यकता आखिर कांग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले कांग्रेसलाई खोज्न थाले मान्छेहरूले, त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो, कहिलेकाहीँ रिस उठ्या पछि दुख्या बेला भन्ने कुरा हो। तर उहाँहरूले कांग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता, बुद्धिजीवी, पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु म। कमसेकम कांग्रेसले गरोस् भन्ने चाहना रहेछ, कांग्रेसका प्रति आशा भरोसा रहेछ। कहिलेकाहीँ शेरबहादुरले केही पनि गर्दैन भन्ने पनि मलाई विरोध गरेर गरे तापनि तैपनि कांग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले कांग्रेसका प्रति आकर्षण बढेको थाहा बुझेको छु मैले। साथसाथै कांग्रेसै हो, कांग्रेसले किन गर्दैन, गर्नुपर्छ भन्ने कांग्रेसका प्रति उहाँको चाहिँ बढी आशा पनि हुनु स्वाभाविक कुरा पनि हो। त्यसैले अहिले चाहिँ नि हामीले गर्नु पनि गाह्रो थियो। हेर्नुहोस्, हामीले संसद बोलाउनलाई पनि आफैले नसक्ने अवस्था थियो। हेर्नुहोस्, दुईवटा सिट पुग्दैन थियो हाम्रो, दुईवटा सिटमा हाम्रो पुगेन। हेर्नुहोस्, पछि त्यही कारणले दुईवटा सिट नपुगेपछि आफूले संसद बोलाउन पनि हामी नसक्ने अवस्था भइसकेको थियो हाम्रो। मैले यो मधेसवादी पार्टीलाई पनि भने, मैले ल भाइ बोलाऊ, संसद बोलाऊ, अलिकति अति गर्न थाल्यो यो सरकारले, ओलीज्यूको सरकारले, उसलाई पार्टी एउटै थियो, फेरि पुगेको थिएन, अति हुन थाल्यो भनेर भन्दाखेरि पनि सल्लाह गर्दा भन्नुभयो। त्यस्तो अवस्था भएको थियो हाम्रो पार्टीको। हेर्नुहोस्, एउटा कुरा सबैलाई यहाँका बुद्धिजीवीहरूलाई पनि बुझ्नु भएन कि हामी त संसद बोलाउने सङ्ख्या पुगेको थिएन हामीसित, त्यस्तो अवस्था थियो। अहिले चाहिँ नि उहाँहरूको बिचमा अब के भएर उहाँको बिचमा चाहिँ नि अब झगडा भयो, ऊ भयो, हुँदा हुँदा चाहिँ नि अहिले चाहिँ नि दुईवटा समूह छ भन्नु पऱ्यो। पार्टी चाहिँ एउटै छ अहिलेसम्म हेर्दाखेरि। फेरि पार्टी फुटोस् भन्ने हाम्रो इच्छा पनि होइन। फेरि यहाँ कांग्रेसलाई क्या पार्टी फुटोस् चाहन्छ होला भन्ने, हामी कुनै पार्टी पनि फुटोस् चाहनेवाला होइनौँ, त्यो उहाँहरूको कुरा होला। तैपनि अहिले चाहिँ नि निर्वाचन आयोगको हातमा छ जे छ अब चुनाव चिन्ह मागिराख्नु भएको छ उहाँहरूले, कसलाई दिने के दिने, निर्वाचन आयोगले चुनाव चिन्ह सायद मलाई विश्वास छ अब छिटो जानु देला। त्यसै कारण चाहिँ अब छिटो अगाडि बढ्नेछ भन्ने लगाएको छ मैले। अर्को कुरा अदालतको निर्णय विषयमा चाहिँ के भन्नुहुन्छ भने, मैले स्टे अर्डर देला भनिरहेको सुरुमा हेर्नुहोस् है, भनिदिइहाल्नु भयो। स्टे अर्डर देला भनिरहेको थिएँ, स्टे अर्डर दिएन, क्या हो क्या हो भन्ने मलाई पनि शङ्का लागेकै हो। स्टे अर्डर दिया भए के हुन्थ्यो, पार्लियामेन्ट भङ्ग गरेर पनि पार्लियामेन्ट रहन्थ्यो। स्टे अर्डर नदिएर चाहिँ उहाँले सुनवाई गरेको हुनाले हामीलाई शङ्का थियो, त्यसै कारण दुवैतिर भनेको मैले। हेर्नुहोस्, यो पार्लियामेन्ट फिर्ता पनि हाम्रो चाहिँ समर्थन छ, चुनाव पनि हाम्रो समर्थन छ। स्टे अर्डर नदिएको कारणले वास्तव भनेको अरू कुनै कारण होइन। आज भनिहाल्नु तपाईँहरूलाई, मैले यो भनेको थिइनँ मैले। हेर्नुहोस्, स्टे अर्डर अदालतले नदिएको हुनाले अदालतले के गर्छ भन्ने कुरामा अलिकति शङ्कै थियो, सबैलाई शङ्का थियो। हेर्नुहोस्, त्यसैले चाहिँ नि हुन त मलाई अलिअलि अस्ति थाहा भइसकेको थियो, हिजो दिनहरूभन्दा अगाडि थाहा भइसकेको थियो, अन्दाज भइसकेको थियो मलाई अब के अरे यो संसद पुनर्स्थापना हुन्छ भनेर पनि। तैपनि हामीले बोलेकै हौँ, यो संसद असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक हो। तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ जुलुस निकालेर यही गर भन्न चाहिँ उचित हुँदैन। हामीले कहिले गरेका पनि छैनौँ, संसारमा कहीँ पनि हुँदैन। यो यही गर उ गर भनेर जुलुस निकालिँदैन। हुन त अहिले अमेरिकामै ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो आवाज, के अरे व्हाइट हाउस भन्छु, के अरे यो त्यो पार्लियामेन्टमै उ गरिदियो त्यहाँ। अब त्यो चाहिँ नि अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरण नै पनि त्यहाँ हुन दिएन। म हाम्रो पार्टीले, म आफैले पनि कन्डेम गरेको थियो, हामी चाहिँ राम्रो भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ नि परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ, मान्दै मान्दैन। त्यो शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यही हो। चुनाव हार्यो, शान्तिपूर्ण चाहिँ नि चुनाव जित्नेलाई हस्तान्तरण सत्ता। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ नि त्यो मानेन, जहाँ प्रजातन्त्र छैन न्यायवादी छ त्यहाँ त गर्दैन। ऊ त्यहाँ उहाँ चाहिँ जितेको मान्छे राष्ट्रपति भएको प्रधानमन्त्री भएकी मान्छे आङ सुकी हेर्नुहोस् त त्यहाँ बर्मामा जितेको छ, त्यही पनि मिलिट्री सत्ता हातमा लिएको छ। अब त्यहाँ सत्ता हस्तान्तरण पनि गर्न दिएको छैन, हस्तान्तरण भएको छैन। त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो उसलाई, त्यही पनि मान्दैन सेनाले। यो पनि कहीँ हुन्छ संसारमा भएको कुरा, त्यो भइरहेछ। त्यही अमेरिकामै हारिसक्यो त हारेको छैन भन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई अझै यो कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि समस्या आउँदै आउँदैन भन्ने कुरा होइन रहेछ। त्यो अमेरिकामा पनि बर्मामा त अब स्वाभाविक कुरा मिलिट्री शासन थियो पहिलेदेखि, बल्ल चाहिँ जनताले भोट हाल्यो, फेरि पुनः हटाइहाल्यो, त्यहाँ आन्दोलन चलिरहेको चलेछ। नेपालमा आन्दोलन भएकै हो। त्यसैले चाहिँ नि यो प्रजातन्त्र जो लोकतन्त्र छ यो चाहिँ कुरालाई सुदृढीकरण गर्न आवश्यक छ, बचाउन आवश्यक छ। कुनै पनि बहानामा कसैले पनि यसको हरण गर्न सक्दैन। त्यो काममा नेपाली कांग्रेस जहिले पनि लागिरहनेछ, लागेको छ, भोलि पनि लाग्नेछ। त्यसै कारण चाहिँ नि हाम्रो पार्टी प्रजातन्त्रकै लागि लडेको पार्टी हो। प्रजातन्त्रकै लागि अहिले कम्युनिस्टहरू त प्रजातन्त्रको कुरा गर्दैछन् भने हामी त प्रजातन्त्रवादी पार्टी हो त। त्यसैले हाम्रो विषयमा त गर्ने कुरै छैन। त्यस कारण जनताले पनि अब दुईवटा पार्टी मिलिहाल्यो, के के गर्छु भनेको छु, हेरौँ त भनेर भोट हालिहाले। जनताले भोट हाल्यो मान्नै पऱ्यो, के गर्ने, जनताभन्दा ठुलो केही कोही छैन। त्यसैले चाहिँ नि अब अहिले पनि अवस्था यस्तै छ। अब अहिले के हुन्छ थाहा छैन। अब भोलि मलाई लाग्छ अब त यो पार्लियामेन्ट फिर्ता भइसक्यो, पार्लियामेन्ट फिर्ता भइसक्यो भने कसरी जान्छन् अब यो उहाँहरूले कुरा छ। अब यो माधव नेपालजी भयो, प्रचण्डजीहरूले कसरी जान्छन् त्यो पनि अब उहाँहरू सायद अविश्वास पत्र राख्नुहुन्छ के राख्नुहुन्छ। त अब चाहिँ ओलीजीले छोडिदिनु भयो भने अविश्वास प्रस्ताव राख्नु पर्दैन होला सायद। ओलीजीले पनि छोड्न मानेको छैन, थाहा छैन मलाई। अब हामीले भनेर पनि हुनेवाला होइन केही। त्यसैले चाहिँ यस्तो किसिमको नेपालको अवस्थामा अहिलेको बेला हामी सबैले ध्यान दिनुपर्ने कुरा छ के भनेदेखिलाई स्टे अर्डर नदिएको हुनाले मैले दुवै कुरालाई बोलेको हो। हेर्नुहोस्, त्यसै कारण चाहिँ अहिले नेपालमा न्यायको जित भएको छ, प्रजातन्त्रको जित भएको छ। त्यसैले चाहिँ अदालतले राम्रो निर्णय गरेर चाहिँ नेपालमा फेरि चाहिँ संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ। हाम्रो पार्टीको लागि त ठुलो कुरा हो, मौका पनि ठुलो कुरा हो। त्यसैले चाहिँ नि हामी चाहिँ यसलाई मलाई विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ नि अब यो चाहिँ अदालतको निर्णय पछाडि त कि चाहिँ उहाँले बहुमत आफ्नो पुऱ्याउनु पर्यो पार्लियामेन्टमा, होइन भनेदेखि चाहिँ नि छोड्दा राम्रो हुन्छ। तर मलाई उहाँलाई यसो गर उसो गर भन्ने कुरा पनि छैन, उहाँको पार्टीको कुरा हो। मैले चाहिँ यस्तो किसिमको अवस्था छ र चाहिँ धेरै कुरा अब के भन्नु छैन। हेर्नुहोस्, अब अहिले हामी पनि अब छिटै संसदीय दलको मिटिङ बोलाएर पार्टीको कसरी जाने के जाने भनेर हामी छलफल गर्ने नै छौँ, हामी सल्लाह गर्नु छ हामीले। त्यसैले चाहिँ नि सबभन्दा खुसीको कुरा के छ भने संसद बाँचेको छ, संसद रहेको छ। अब संसद रहेको हुनाले चाहिँ नि अब अगाडि हामी त प्रजातन्त्रकै लागि संसदकै लागि हामी लड्नेछौँ। संसदमा चाहिँ पुनर्स्थापना भएपछि हाम्रो चाहिँ नि अब यदि सिट कम छ हामीसित, पक्ष पनि उनीहरू विपक्षी उनीहरू हुनु बेसी हेर्नुहोस् अब के गर्नु छ। हो, हामी विपक्षी पार्टी नपनि हुन सक्छ, फेरि काङ्ग्रेसले के गर्दैछ नभन्नु होला नि फेरि। अब विपक्षीको रोल पनि हुन्छ हुँदैन थाहा छैन। त्यस कारण चाहिँ उनीहरू मिल्यो भने हामी विपक्षी पार्टी हुँदैन भोलि पनि राखौँला। उनीहरूको पार्टीको के हुन्छ अझै थाहा छैन, निश्चित छैन। अब त्यस कारण चाहिँ उनीहरू पनि आफ्नो लागिरहेको छन्, के गर्छन् त्यो पनि हामीले ध्यान दिनु छ। तर एउटा कुरा म फेरि पनि के भन्न चाहन्छु भनेदेखिलाई प्रजातन्त्र पार्टी नेपालमा एउटा मात्रै छ, त्यो नेपाली कांग्रेस पार्टी हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नेपाली कांग्रेस पार्टी के गर्छ भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ। हाम्रो पार्टीको पनि समस्या आफ्नो त्यो पहिलेदेखि रोग लागेको छ हाम्रो पार्टीमा पनि पहिलेदेखि नै झगडा आजको रोग होइन, पुरानो रोग छैन, आज पनि हटेको छैन। त्यसैले चाहिँ नि यो पनि हामीले हटाउनु छ भनेदेखिलाई साथसाथै हाम्रो प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक तरिकाले अगाडि बढिरहेको छ। हाम्रो पार्टीको पिरियडिकल चुनाव हुन्छ। अब चाहिँ यो चाहिँ भदौ पछाडि सार्नै सार्छ भन्दै सार्नै पाउँदैन। भदौ 19 गतेभन्दा पछाडि त जानै पाउँदैन, सार्नै पाउँदैन। त्यस कारण हाम्रो अधिवेशन भइसक्नै पर्छ, नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ। हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ। त्यसै काम हामी सबै लागौँ। साथसाथै अहिले पार्लियामेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गरौँ, चाहे विपक्षी होस् कि जे होस् नहोला, हाम्रो होला, त्यो पनि हामी ध्यान दिएर हिँड्नु छ। अहिले चाहिँ नि जो यो अशान्ति के अरे यो उहाँले महत्त्वपूर्ण चाहिँ नि विषयमा विचार गोष्ठी राख्नुभयो, यसका लागि विभिन्न धन्यवाद दिन चाहन्छु। अहिलेको बेला फेरि पनि भन्न चाहन्छु, महेन्द्र नारायण निधिको विचार, सिद्धान्त र आदर्श त्यसलाई हामीले बनाउनुपर्छ। त्यो नै नेपालमा ग्रासरुटमै बलियो भयो भनेदेखि नेपालमा शान्ति मात्रै होइन, प्रजातन्त्र पनि बलियो भएर जानेछ। त्यो अहिलेको लागि आवश्यकता छ। प्रजातन्त्रको सुदृढीकरणको लागि पनि शान्ति आवश्यकता छ। यही काममा तपाईँ सबै लाग्नु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।